गरियो भनेर चाहिँ हामी देखाउँदैछौँ। र हामीसँग कुरा गर्दै हुनुहुन्छ यहाँको विज्ञ एकजना बुवा, पृथ्वी स्मारक संरक्षण समितिको अध्यक्ष गोविन्द चित्रकार बुवासँग कुराकानी गर्छौँ।
संरक्षण।
बुवा नमस्ते, फेरि पनि स्वागत छ हजुरलाई।
नमस्ते। ए धन्यवाद।
अब फेरि हामी अर्को एपिसोडतिर लागेको छौँ होइन। अब चाहिँ हामी त्यो घाट हेर्छौँ जहाँ चाहिँ पृथ्वीनारायण शाहलाई चाहिँ जलाइयो होइन, त्यो बारेमा बुवाले अब यहाँको ठाउँको बारेमा केही भनिदिनु पर्यो।
हजुर हजुर हजुर। यहाँ यो ठाउँ यो देवीघाट भन्ने ठाउँ हो। यो देवीघाट यो चाहिँ नि सम्पूर्ण देवीहरूको स्थानसहित रहेको र एउटा तीर्थस्थल हो। त्यो तीर्थस्थलमा चाहिँ श्री ५ महाराजाधिराज पृथ्वीनारायण शाहलाई यो इच्छा जाहेर भयो, मलाई देवीघाटको तीर्थभन्दा ठुलो केही छैन, तर त्यही देवीघाटको तीर्थमा मलाई लैजानु भन्ने चाहिँ उहाँका चाहिँ जुन हाम्रो के अरे भन्छ त्यतिखेर वैद्यहरू धामीहरूलाई चाहिँ उहाँले ज्योतिषीहरूलाई उहाँले त्यो अराएको भएको हुनाले र यहाँ लिएर आएर दाह संस्कार गरेको हो। र दाह संस्कार गरेको अब त्यहाँनिर हाम्रो त्यहाँनिर चाहिँ अब चिता छ, त्यहीँ छ। हामीले हरेक पौष 27 गते उहाँको चाहिँ के अरे चितामा माल्यार्पण गर्ने चलन छ, गर्ने गरेका छौँ।
हजुर
पौष 27 गते पृथ्वी जयन्ती मनाउने पनि गरेका छौँ हामी आफै समिति भएर।
हजुर हजुर
र अब त्यो शालिगलाई चाहिँ नै हिजो चाहिँ नि अरे अब माओवादीहरूले पड्काएको अवस्था थियो, त्यसलाई टिपेर 68 सालमा त्यसलाई टिपेर लिएर गएर हामीले 68 सालमै हो, 68 सालमा त्यसलाई टिपेर लिएर गएर हामीले काठमाडौँ चाहिँ नि यो पुरातत्व विभागमा गएर राखिएको थियो।
हजुर
र त्यो लिएर आएर हामीले 59 होइन 59 60 61 साल होइन 71 सालमा लिएर आएर हामीले त्यो स्थापित गऱ्यौँ। पछि दोहोरो पहिला खास त्यहाँ बसेको चाहिँ तपाईँको 32 सालमा चाहिँ स्थापित त्यहाँनिर राखेको हो त्यो।
हजुर
र अहिले त्यो ठाउँमा चाहिँ अब अहिले चाहिँ हाम्रो चिताहरू म देखाउने छु, तपाईँहरू हेर्नुहोस् चितामा हेरौँ है।
हुन्छ, जाउँ बुवा। बुवा अनि यो छ नि उहाँको त्यो प्राण गएको कति दिनमा अथवा कहिले ल्याएर चाहिँ यहाँ अन्त्येष्टि गरियो?
दिन होइन, त्यही त्यतिखेर नै हो, त्यतिखेर नै हो त्यो, किनभने त्यहाँ त बिसाएको मात्र हो।
त्यतिखेर नै। हजुर हजुर हजुर
त्यहाँ जब बिसाइयो, त्यहाँ बिसाइसकेपछि उहाँको त्यहीँनिर प्राण त्याग्नुभयो।
हजुर,
त्यो प्राण त्यागिसकेपछि आएर अनिखेरि यहाँनिर लिएर आएर दाह संस्कार चाहिँ यो यहाँ ल्याएर त्यही दिनमै चाहिँ भएको हो।
त्यसै दिनमै भयो है दाह संस्कार?
हजुर, अब हामीलाई त्यही अरे भन्नुभएको थियो यिनीहरूले, पुर्खाएर त्यही भन्नुभएको थियो, अब त्यही हो।
ए पुर्खाहरूले पनि है। ए अनि त्यो पृथ्वीनारायण शाहको अन्त्येष्टिमा को को सहभागी हुनुहुन्थ्यो बुवा?
त्यहाँ उहाँको चाहिँ नि जुन अब उहाँका तयारी चाहिँ नि भनौँ न मन्त्री परिषदका मान्छेहरू थिए। अब त्यो त्यतिखेरको चाहिँ नि
हजुर, भनेपछि यस्तो पहिला पहिलाको मान्छेहरूले चाहिँ आफू कहिले मर्न लाग्छु भनेर पनि पहिल्यै पूर्व नै थाहा हुने है?
उहाँहरूसँग त्यो शक्ति चाहिँ उहाँहरूसँग हुने, म यतिखेर यस्तो जाँदैछु भनेर उहाँहरू चाहिँ त्यो चाहिँ पहिलाखेर जानिराखेर हुँदो रहेछ कि क्या हो है, उहाँले त्यो अनुसार नत्र मलाई त्यहाँ लैजाऊ, तर उहाँलाई त यसो हो नि त, बाघले दारेकै हो नि त, बाघले दारेको हुनाले चाहिँ अनि उहाँ त अब अन्त्य अवस्था भयो भनेर उहाँको चाहिँ नि त्यो जुन उहाँको चाहिँ जुन धामीहरू जस्तै वैद्यहरू अनि त्यो उहाँहरूले चाहिँ अब यो अब अडिँदैन साझा भनेर अनि त्यतिखेर त्यहाँ त्यतिखेरको धामीहरू त्यतिखेरको वैद्यहरूले चाहिँ अब उहाँको इच्छा चाहिँ अब कहाँ छ त,
हजुर हजुर हजुर, नत्र त्यतिखेर पनि त अब म मर्दैछु, हजुर मलाई लैजाऊ। ए हजुर हजुर, ए हजुर हजुर हजुर। कति वर्षको उमेरमा चाहिँ मृत्यु भएको थियो बुवा उहाँको?
त्यो चाहिँ मलाई अलिक त्यति थाहा भएन है, त्यति अलिक पुरै थाहा छैन।
हजुर, एक्ज्याक्ट थाहा भएन है। हजुर, यो चाहिँ 5वटा नदीको सङ्गम है यहाँ चाहिँ।
पाँचवटा नदीको सङ्गम यो पाँचवटा नदी भने यहाँ यो चाहिँ यो सूर्यमती, सूर्यकुण्डबाट झरेको यो यहाँ यो त्रिशुली, यो हेर यो खोल्साबाट आएको पानीलाई यसलाई झरझरावती भन्छ है।
हजुर, सूर्यमती। हजुर हजुर, ए हजुर हजुर
ऊ यताबाट आएको छ एउटा चाहिँ नि तप्त नदी, ऊ त्यो पारिपट्टि ढुङ्गाबाट एकदम जाडो, ठन्डीमा पनि त एकदम तातो छ त्यहाँ, त्यहाँ चाहिँ नुहाउँछ।
हजुर हजुर
एउटा हेर यो ढुङ्गाहरू देखिन्छ नि, त्यहाँबाट यता आएको एउटा नदी छ, त्यसको नाम चाहिँ के भन्छ मैले टिपेर राखेको छु, मैले उ त्यहाँ लेखा पनि छ हाम्रो।
हजुर बुवा, हजुर। यहाँ सङ्गम भएको नै हामीलाई थाहा हुन्छ, दुईवटा नदी जुधेको है।
सङ्गम हुन्छ, यही हो नि, यही हो ढुङ्गा, यही हो।
हजुर, यही ढुङ्गा।
यो ढुङ्गामा अहिले यो अहिले नगरपालिकाले यति यो बेरिराखेको छ, पहिला पुरातत्व विभागले पनि बेरिराखेको थियो।
ए हजुर हजुर,
हेरे यो ढुङ्गो यही हो, जलाएको दास जलाइएको।
यो ढुङ्गा माथि राखेर जलाइएको थियो।
अब यो यिनीहरूले चाहिँ के भन्नुभएको थियो भने यो ढुङ्गालाई त्यहाँ लेखिएको हुनुपर्छ, र यो बाढीले पल्टाएर चाहिँ यो छोपिया छ, तर यो त्यहाँ केही लेखिया हुनुपर्छ भनेर उहाँले भन्नुभएको छ।
हजुर, अँ
यसमा
ए भनेपछि यो ढुङ्गा मुनि केही लेखिएको छ।
लेखिएको छ भनेर उहाँले भन्नुभएको है। यो चाहिँ फेरि हामीले लेखा देखा चाहिँ छैनौँ।
ए हजुर हजुर।
अब देखेकै ढुङ्गा पनि छ एउटा, यो यहाँ माथि एउटा छ, त्यहाँ छ अहिले।
ए हजुर हजुर। अनि यस्तो ढुङ्गामा ल्याएर चाहिँ जलाइयो बुवा?
हजुर हजुर,
यो चाहिँ यो त अहिले चाहिँ खोला बढेर चाहिँ पुरिएको हो कि अथवा के हो?
यो यसो भएको, यो अहिले खोला बढेर मात्रै होइन, यो सबै नै खोला हो। यो जम्मै ऊ माथिसम्म नै यो जम्मै पानी बग्ने ठाउँ हो।
हजुर हजुर
यो हामीले पछि चाहिँ यो जुन अरे हाम्रो यो जाल्पा क्षेत्र विकास समितिले यसको यो संरचनालाई हामीले पछि बढाएका हौँ।
हजुर
यसलाई पुरै चाहिँ हामीले यो चाहिँ नि यो बनाएर यसलाई अहिले चाहिँ माटो फिलिङ गरेर चाहिँ यो अहिले देवीथान यस्तो बनाएको हो।
हजुर।
पहिला यो त जलमै हुन्थ्यो, जस्तै यो असार साउन भदौ 3-4 महिनालाई चाहिँ त जलमै नै हुन्थ्यो देवी।
ए हजुर। अनि पछि अब यो उग्रिँदै आउँछ बुवा अलि माथि माथि?
यो छोड्छ जम्मै खोला घटेपछि अब उत्रिहाल्छ नि।
ए
अरे जस्तै पुस 27 गते यो खुल्ला यहाँनिर टक्रेको माथि नै हुन्छ यो।
ए अनि त्यतिखेर चाहिँ केही लेखेको ओरेको देखिन्छ कि देखिँदैन?
अहिले देखिँदैन, देखिँदैन।
ए
एउटा लेखेकै ढुङ्गा पनि छ, तर हामी त्यो अक्षर चिन्नु पनि सकेनौँ है।
हजुर हजुर
जब 3-4वटा अक्षर पनि छैन।
हजुर
अब हाम्रा पुर्खाहरूले, हाम्रो अब मेरो जेठा बाबा पनि 96 वर्षमा बित्नु भएको, उहाँ बित्या पनि झन् 30 वर्ष जति भयो।
हजुर।
उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने यो पृथ्वीनारायण शाहलाई चाहिँ जलाएको उसको चाहिँ नि अरे सङ्गिनीहरू चाहिँ सती गएको भनेर भन्नुहुन्थ्यो उहाँ चाहिँ है।
ए हजुर हजुर हजुर।
सती गएको त्यतिखेर सती जाने चलन पनि थियो नि त, सती गएको ढुङ्गा हो यो भनेर भन्नुहुन्थ्यो।
चलन थियो हजुर। ए
त्यहाँ 3-4 अक्षरले चाहिँ यो चाहिँ नि हाम्रो यो बाँडाको अक्षरले लेखिया छ त्यहाँ। अरे त्यो चाहिँ अहिले त्यहाँ ढुङ्गा त्यो हामीले छ, यो हामीले यो चाहिँ नि यो ग्याबिन लाउँदाखेरि त्यो पुरिया छ।
ए
पृथ्वीनारायण शाहले जुन नुवाकोट आक्रमण गरेर आउँदाखेरि यो चाहिँ नि हाम्रो खिन्चेतको बाटो भएर, खिन्चेतको र फिर्केकोट भनेर बाटो हुँदै आएको अवस्था र त्यहाँबाट सामरी झरेर सामरीबाट त्यहाँबाट तपाईँको चाहिँ त्यहाँ पृथ्वीनारायण शाहले काटेको त्यो पहिला एउटा ओढार छ, बाटो बनाएर आएको छ त्यहाँ पहाड काटेर। त्यो ओढारबाट आएर त्यो इन्द्रायणी घाट भन्ने ठाउँबाट त्यहाँ खोलो पार गरेर त्यहाँ एकदम साङ्ग्रिएका ठुल्ठुलो ढुङ्गाहरूबाट फड्को मार्ने खालको जस्तो ढुङ्गा छ त्यहाँ। त्यहाँबाट गएर जस्तै के अरे नुवाकोट हमला गर्नु भएर आउँदाखेरि उहाँले त्यहाँ जुन माथि डाँडाबाट ढुङ्गा वर्षाउन थाले। त्यतिखेरको मल्ल राजाहरूको परिवार उसका भनौँ ती सरकारका चाहिँ मन्त्री परिषदका मान्छेहरूले माथि डाँडाबाट ढुङ्गा वर्षाउन थालेर उहाँहरूलाई त्यहाँ जानु सक्नु भएन। त धेरै पटक पटकसम्म प्रयास गर्नुभयो नुवाकोट लिनुको लागि, उहाँले त्यो सक्नु भएन। नसक्दा उहाँ जब फर्किनुभयो, फर्किसक्दाखेरि एउटा जङ्गलमा एउटा चाहिँ माकुराले चाहिँ के अरे जालो लाउनु लागेको देख्नुभएछ है। माकुराले जालो लागेको छ, माकुरा खुरुर जान्छ, फेरि आम झर्छ, जालो छिन्छ, फेरि दौडेर जान्छ, फेरि झर्छ, जालो छिन्छ। त्यही बमृतले हेर्दै त्यो खुबसित हेर्नुभएछ उहाँले ज्ञान पाएको कुराहरू भन्दा पटक पटक त्यसरी जाँदै आउँदै गर्दै गर्दै जाँदा बल्ल बल्ल तैपनि उहाँले त्यो माकुराले जालो लागेकै देख्नुभएछ। ए रात एउटा जाबो माकुराले त यत्रो जालो यत्रो गऱ्यो भने म किन नसक्ने यहाँ भनेर उहाँले त्यो माकुराको जालोलाई गुरु मानेर उहाँले नुवाकोट आक्रमण गरेको सम्बन्ध थाहा छ। र उहाँ फेरि त्यतिखेर उहाँले नसकिसकेपछि गोर्खाबाटै यो फिर्केकोट भन्ने ठाउँ एउटा माथि एउटा डाँडा छ, त्यो डाँडामा चाहिँ नि एउटा चाहिँ नि के अरे भूमेको चाहिँ स्थान त्यहाँ राखेर भूमेको पूजा गरेर, अनि भूमेको पूजा गर्दाखेरि त्यहाँ फेरि मगर जातिहरू चाहिँ त्यहाँको पुजारी राखेको छ। त्यो गोर्खाबाटै लिएर आएर त्यहाँ मगर जातिहरू त्यहाँ अहिले त्यहाँ राखेर त्यो पुजारी भनेर ल्याएको मगरको जातिहरू त्यहाँ अहिले 40-45 घर चाहिँ त्यो मगरहरू त्यहाँ अहिले पनि छँदैछन्। र त्यसरी चाहिँ त्यहाँ भूमिको जुन स्थापना राखेर स्थापना गरेर त्यहाँ पूजा गरेर आएपछि मात्रै नुवाकोट विजय भयो अरे भनेर चाहिँ हामीले सुनेका थियौँ।
आज हामीले कति लुकेका पानाहरूमा ती इतिहासहरू चाहिँ बुवाको मुखबाट पल्टिएर हैन फेरि सुन्दाखेरि यति आनन्द आयो हैन, फेरि ती कुराहरू सुन्न पाउँदाखेरि, अझै त्यो बारेमा जान्न पाउँदा, पृथ्वीनारायण शाहको महिमाहरू जान्न पाउँदाखेरि यति खुसी भयो। राष्ट्र निर्माता पृथ्वीनारायण शाह जसले यो देशलाई सिङ्गो बनाउनु भयो, हामी नेपालीहरूलाई नेपाली बनाउनु भयो, आज उहाँलाई नै हामीले बिर्सिँदै गएका छौँ र पृथ्वी जयन्तीहरू मनाउन अलिक कम हुँदै गएर पृथ्वी जयन्तीको बेलामा हैन बिदाहरू पनि कम हुने यस्तै खालको विभिन्न उहाँलाई चाहिँ हामीले बिर्सिँदै गएका छौँ। त्यो बेलामा चाहिँ बुवाहरूले यसरी संरक्षण गरेर यो पुस्ताले चाहिँ अब उहाँहरू पछि हामी युवा पुस्ताहरूले के गर्ने त, कसरी सम्झिने त पृथ्वीनारायण शाहलाई, हाम्रो इतिहासलाई कसरी सम्झिने त, यो अहिलेको अवस्थामा यस्तो हुँदाखेरि बुवाहरू के भन्नुहुन्छ त?
यो विषयमा जुन हामीले चाहिँ नि यो पौष 27 गतेको लागि पृथ्वीनारायण शाहको चाहिँ जुन उसको आफ्नो आफूले यत्र चाहिँ राज्य एकीकरण गरेको अवस्थामा एक दिन मात्र भने पनि तपाईँहरूले बिदा दिनुहोस् भनेर मैले पटक पटक चाहिँ हरेक चाहिँ सरकारको मन्त्रीहरू कहाँ पुगेर मैले बिदा दिनुहोस् भनेर त्यतिखेर प्रधानमन्त्री कहाँ म पुगेको छु र सुशील कोइराला भएको बेला नै पुगेको छु र चाहिँ यो के अरे माधव नेपाल भएको बेला नै पुगेको छु र गएर पछि गएर यो अब अहिलेको चाहिँ यो केपी ओली कहाँ चाहिँ म गएको छैन। त्योभन्दा अगाडिको चाहिँ नि गिरिजाप्रसादको प्रधानमन्त्री भएको बेला नै पुगेको छु र यहाँ यसरी यो सिङ्गो एकीकरण गर्ने राजाको चाहिँ किन यस्तो अवहेलना हुन्छ, यति चाहिँ एउटा बिदा गर्नु पऱ्यो भन्दाखेरि पनि एउटा सरकारले बिदा गरेको छैन। यसमा मैले आफ्नो व्यक्तिगत तौरबाट भन्नुपर्दाखेरि यसलाई यो सरकारले अहिलेसम्मको अवस्थामा बिदा भन्ने कुरै भएन र उल्टो यसलाई ठ्याक्कै उल्टो पनि बनाइरहेको छ अहिलेको सरकारले। यो किनभने अब आखिरी यसरी जुन एउटा चाहिँ पृथक पृथक चाहिँ 2400 2200 2400 राज्यहरूलाई चाहिँ एकीकरण गर्ने राजाको चाहिँ के अरे बिदा नदिएर बरु अहिले चाहिँ एउटा चाहिँ कुनै ठाउँमा गाडीले किचेर मऱ्यो भनेदेखि चाहिँ बरु बिदा दिन्छन्, त्यसलाई 15 लाख र 20 लाख 12 लाख भनेर भन्छन्। अब अहिले त्यसरी गरेकोलाई चाहिँ उल्टो अहिले आएर भएका भएका सिङ्गो राज्यलाई पनि अहिले प्रान्तीय सरकार अरे के के सरकार अरे भनेर भनिरहेछ होइन। यसलाई वास्तविक नाम जस्तै यो अहिले तपाईँहरूको जुन एउटा चाहिँ यो एउटा पत्रकार एउटा संस्थाले अरे हामीलाई जुन किसिमको चाहिँ एउटा बरु अलिकति प्रेरणा जगाउनु भएको छ, यसलाई किनभने भोलि हामीसम्मले पो पृथ्वीनारायण शाहको बारेमा यो थियो त यो थियो अरे भनेर हामीले सुनेका छौँ त। अबको पिँढीले त, अब पछिल्लो पिँढीले त यो कुरा पृथ्वीनारायण शाह त जम्मै टुङ्गेरै आउँछ, सेलाएरै जान्छ। त्यस कारणले यो इतिहास जहिले पनि हेरी मेट्नु हुँदैन भन्ने मेरो धारणा हो। र अब अरू अरू अब भनौँ मभन्दा पछिका पिँढीहरूले पनि यो पृथ्वीनारायण शाहको विषयलाई चाहिँ नि नबिर्स्योन् भन्ने पनि मलाई लागिरहेछ। म अझै पनि यो चाहिँ पृथ्वीनारायण शाहको बारेमा, पूर्व इतिहासका बारेमा यसलाई चाहिँ नि हामीले चाहिँ तोड्नु हुँदैन, अरे यसलाई चाहिँ के अरे यथावत राख्नुपर्छ। किनभने भोलिका सन्तानले, भोलिका पिँढीले चाहिँ यिनीहरूलाई झन् झन् यसलाई चाहिँ गाह्रो अप्ठ्यारो हुन्छ। भोलि चाहिँ नत्र होइन भने के भन्ने त, अब भोलि हिजो के थियो भन्दाखेरि होला अहिले नेपालको बिचमा त हेरी एक अर्काको बिचमा त केही होला, अहिले भोलि हाम्रो यस्तो हाम्रो इतिहासलाई चाहिँ पल्टाउने पाना पल्टाउनेहरू विदेशतिर पनि छन्। विदेशी नै आएर यहाँनिर चाहिँ नेपालको कुरो विषयमा सोध्यो भने यहाँ भोलिका पिँढीले के सोध्ने, के बुझ्ने र के बताउने? त्यस कारणले सबै चाहिँ एउटा हाम्रोभन्दा पछिका पिँढीहरूले यो जानिराखोस्, इतिहासहरू चाहिँ भएर चाहिँ नबिर्सियोस् भन्ने मेरो चाहिँ धारणा छ। र यो तपाईँहरूको टिभीले राम्रोसँग चाहिँ यसलाई इतिहासलाई चाहिँ फेरि नबिर्साउने कामहरू गरिदिनु होला, यही मेरो शुभकामना यहाँहरूलाई।
धेरै धेरै धन्यवाद बुवालाई र हजुरको यो काम होइन हृदयदेखि नै हजुरलाई सम्मान गर्न चाहन्छु होइन, धेरै सराहनीय छ र आगामी दिनमा हजुरहरूले हामीलाई आज दिएको यो ज्ञान सधैँ चाहिँ रहिरहनेछ र हामी युवाहरूको पनि अब भूमिका एकदमै महत्त्वपूर्ण हुनेछ, किनभने बुवाहरूबाट प्रदान भएको यो ज्ञान हामीले भोलि पर्सि पनि हाम्रा भावी पुस्ताहरूलाई चाहिँ दिन पाऊँ। हाम्रो इतिहास नै हाम्रो पहिचान हो, आफ्नो इतिहासलाई आफ्नो पहिचानलाई माया गरौँ र आफू नेपाली हुँ भन्नमा गर्व गरौँ भन्न चाहन्छु। भिडियोलाई हजुरले अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि हृदयदेखि धेरै धेरै धन्यवाद।